जय मसीह यहाँहरू सबैमा, विशेष गरी तपाईहरुको बीचमा मैले एउटा छोटो वचन लिएर आएको छु। यूहन्ना 3 अध्यायको 16 पदमा है। आज हामीले साँच्चै नै परमेश्वरको प्रेमलाई हामीले थाहा गरेका छौँ। परमेश्वर प्रतिको प्रेम तपाईँ अनि मेरो चाहिँ है, साँच्चै नै आज तपाईँ र मलाई परमेश्वरले प्रेम गर्नको निम्ति, उद्धार र मुक्ति दिनको निम्ति यो संसारमा उहाँले एकमात्र आफ्ना पुत्रलाई पठाउनु भएको छ, कि थुमाको रूपमा पठाउनु भएको छ तपाईँ र मैले जीवन पाउनको निम्ति। कि तपाईँ र मेरो चाहिँ साँच्चै नै परमेश्वरले हामीलाई माया गर्ने, हामीलाई साँच्चै नै हाम्रो वास्ता गर्ने परमेश्वरले अझै हाम्रो सामु चाहिँ येशू ख्रीष्टलाई यो संसारमा पठाउनु भएको थियो आजभन्दा 2000 वर्ष अगाडि। यहाँ यस्तो लेखिएको छ, किनभने परमेश्‍वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, हालेलुया। परमेश्वरले साँच्चै नै तपाईँ र मेरो निम्ति उहाँको एकमात्र पुत्रलाई पनि हाम्रो निम्ति बलि हुनको निम्ति पठाउनु भयो संसारमा। के तपाईँ र मैले आज हाम्रो पहिलो प्रेमले त्यागेका छौँ भने पनि हामीले आज रिमाइन्ड गर्नेछौँ, यो वचनलाई सम्झिनेछौँ। परमेश्वर तपाईँ र मेरो प्रेम हुनुहुन्छ कि उहाँले हामीलाई वास्ता गर्नुहुन्छ, हामी के गर्दैछौँ, कता छौँ भने उहाँले फिक्री गर्नुहुन्छ, उहाँ चिन्ता लिनुहुन्छ। के तपाईँको चिन्ता तपाईँको आमा बुबा, तपाईँको श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड भन्दा पनि धेरै चिन्ता चाहिँ तपाईँको परमेश्वर जो तपाईँको पहिलो प्रेम हुनुहुन्छ कि हाम्रो पहिलो प्रेमलाई आज धेरैजनाले हाम्रो पहिलो प्रेमलाई त्यागेका छौँ। प्रिय मण्डली, तपाईँको पहिलो प्रेमलाई नत्याग्नुहोस्, सम्झिनुहोस्। परमेश्वरले तपाईँ र मेरो निम्ति यति धेरै यति धेरै गर्नुभएको छ कि त्यो पनि हामी नभुलौँ है। उहाँले एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर मैले यहाँ पढेँ। साँच्चै नै आज परमेश्वरले आफ्नो पुत्र यो संसारमा पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनिकन परमेश्वरले भन्नुभएको छ। पिताले पुत्रलाई पठाउनु भयो कि हामी येशू ख्रीष्टमाथि हामी विश्वास गर्ने जातिहरू हौँ। के उहाँले हामीलाई प्रेम गर्नुभयो? के उहाँको प्रेमलाई हामीले त्यागेका छौँ? यदि त्यागेका छौँ भने उहाँको प्रेममा हामी अडिग रहनेछौँ। के हामीलाई सङ्कष्ट र समस्या हुँदा मात्रै परमेश्वरलाई सम्झिने त? के हामी दुखी हुँदा मात्रै परमेश्वरलाई सम्झिने त? के हामी धेरै नै बिरामी हुँदा मात्रै प्रार्थना गर्ने त? प्रिय मण्डली, होइन। हामी सधैँ, चाहे हामी खुसी हौँ, चाहे सुख चाहे दुःखमा भए पनि परमेश्वरलाई हामी हर पल परमेश्वरलाई हामी धन्यवाद, परमेश्वरको महिमा गर्नको निम्ति हामी कहिल्यै पनि पछि हट्नु हुँदैन। आमेन। साँच्चै नै तपाईँ र मेरो पहिलो प्रेम चाहिँ परमेश्वर, जो परमेश्वर पिता जसको पुत्र चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, उहाँलाई हामीले प्रेम गर्नुपर्छ कि उहाँले हाम्रो लागि चाहिँ संसारमा आइकन उहाँ चाहिँ बलिदान हुनुभयो अथवा उहाँले चाहिँ क्रुसमा उहाँ चाहिँ टाँगिनु भयो, उहाँले आफ्नो सारा रगत बगाउनु भयो र उहाँको रगतबाट हामीलाई पखालियो अथवा हामीलाई धोइयो अथवा हाम्रो पाप पखालियो कि उहाँले हामीलाई शुद्ध गराउनु भएको छ। आज हामी पापी थियौँ र उहाँले हामीलाई धर्मी तुल्याउनु भएको छ। के तपाईँ र मैले त्यो बिर्सिसकेका छौँ? प्लिज प्रिय मण्डली, आज हामी आफ्नै तरिकाले चल्दैछौँ होला, हामी संसारमा हाम्रो स्टाइलले चलेका छौँ होला, हामी संसारमा हामीले डिमान्ड गर्छौँ होला, तर परमेश्वरको डिमान्ड चाहिँ के हो त? परमेश्वरको डिमान्ड चाहिँ प्रिय मेरो जवान भाइ बहिनीहरू, आमा बाबा दिदी बहिनी, परमेश्वरको डिमान्ड चाहिँ तपाईँ र मलाई हरेक समय उहाँको आराधना, उहाँको सेवा गर्न, उहाँको प्रार्थना, उहाँसँग प्रार्थना गर्न परमेश्वरको डिमान्ड हो। उहाँले भन्नुहुन्छ के तिमीहरू सङ्कष्टमा छौ भने म कहाँ आऊ, प्रार्थना गर, के तिमीहरू खुसी छौ भने भजन गाऊ। परमेश्वरले तपाईँ र मलाई भन्नुहुन्छ प्रिय मण्डली।
आज हाम्रो पहिलो प्रेमलाई हामी नत्यागौँ। संसारिक प्रेम छँदैछ, पहिलो प्रेम येशू ख्रीष्ट, दोस्रो तपाईँको फ्यामिली, साथीभाइ। हामीले माया गर्नु पनि पर्छ हाम्रो साथीभाइ, फ्यामिली, परिवारलाई, तर पनि पहिलो प्रेम चाहिँ तपाईँ र मेरो परमेश्वर पितालाई प्रेम गर्नुपर्छ। प्रिय मण्डली, साँच्चै नै हामीले यूहन्ना 3:16 पदलाई पढेका छौँ। अनि होइन, साँच्चै नै यहाँनिर यस्तो लेखिएको छ कि साँच्चै नै संसार सारालाई प्रेम गर्नुहुन्छ, उहाँ यहुदीहरूलाई मात्र प्रेम गर्नुहुन्न जस्तो यहुदीहरूले ठान्थे, तर उहाँ हरेक मानिसलाई ठुलो जात, सानो जात, धनी गरिब, गोरो कालो भन्नुहुन्न, उहाँ सबैलाई प्रेम गर्नुहुन्छ। कि हिजोको दिनमा हाम्रो पिता पुर्खाहरू जो आज परमेश्वरले चाहिँ खालि आज उहाँको विश्वासी जनलाई मात्रै होइन, अथवा जातिलाई हेरेर होइन, धर्मलाई हेरेर होइन, अथवा उहाँले कालो गोरो नेप्टो चेप्टोलाई हेरेर होइन, उहाँले साँच्चै नै यहुदीहरूले ठान्थे त्यो बेला हरेक मानिसलाई ठुलो जात, सानो जात, धनी गरिब त्यो बेला चलेको थियो। तर पनि परमेश्वरले एकै नासमा प्रेम गर्नुभयो होइन, एउटै नजरमा उहाँले प्रेम गर्नुभयो, न कालो न गोरो होइन। परमेश्वरको प्रेम चाहिँ साँच्चै नै अति नै महान छ। प्रिय मण्डली, तपाईँ र मैले बुझ्नुपर्छ कि यो बेला पनि हामीलाई साँच्चै नै परमेश्वरले त्यो बेला पनि चाहे यहुदी चाहे जो पनि उहाँले प्रेम गर्नुहुन्थ्यो, तर अहिले पनि यो संसारको मानिसहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। प्रिय मण्डली, तपाईँहरूलाई हामी लगायत सबैजनालाई परमेश्वरले प्रेम गर्दै हुनुहुन्छ कि हाम्रो पहिलो प्रेम चाहिँ उहाँ हुनुहुन्छ। अनि साँच्चै नै आज हामी नभुलौँ कि परमेश्वर हाम्रो प्रेम हुनुहुन्छ। अनि यहाँनिर हामी पाउँदछौँ आफैलाई सबैभन्दा प्रिय र माया लाग्ने थोक हामीलाई दिनुभयो, कोही पनि नाश नहोस् भन्ने परमेश्वर इच्छा गर्नुहुन्छ है। साँच्चै नै परमेश्वरको इच्छा चाहिँ यही हो कि हामी मानिस जातिहरू चाहिँ कोही पनि नाश नहौँ, कि हामीले चाहिँ अनन्त जीवन पाउनुपर्छ, कि भोलि हाम्रो स्वर्गमा हाम्रो बास हुनुपर्छ। र परमेश्वरले तपाईँ र मलाई साँच्चै नै अति औधी नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेमलाई हामीले कहिले पनि नभुलौँ, उहाँको प्रेममा हामी अडिग रहौँ। Thank you so much. यहाँहरू सबैलाई फेरि पनि जय मसीह। साल।